कैलालीको गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रारूपमा सञ्चालन गर्ने सरकारको निर्णय भए पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। शहीद दशरथ चन्द विश्वविद्यालय सम्बन्धी विधेयक विषयगत समितिमा रोकिएको छ। देशमा 25 वटा भन्दा बढी मेडिकल कलेज सञ्चालनमा हुँदा समेत सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म कुनै मेडिकल कलेज नभएको भन्दै यस क्षेत्रका नागरिक रुष्ट छन्।
नेताहरूले गेटामा मेडिकल कलेज बन्छ भन्ने सुनेको मलाई 30 वर्ष भइसक्यो। सबै आउँछन् बोल्छन्, तर यसको कार्यान्वयन भएको छैन। शहीद दशरथ राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक आज समितिमा अट्किएको छ। राष्ट्रिय सभाबाट पास भएर सांसदको विशेष समितिमा अट्किएको छ। यो कसका कारणले हो त? पटक पटक आउने, बोल्ने, तर कार्यान्वयन नगर्ने। म आग्रह गर्न चाहन्छु, अब ढिला भयो, अति ढिला भयो, एन तेन हुँदैन। तत्काल यसलाई चाहिँ शहीद दशरथ राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकलाई पारित गराएर कम्तीमा 600 सयका लागि बनेको संरचनामा 300 शैय्या सुरु गरेर, त्यति मात्र होइन, यसै पालि यसै शैक्षिक सत्रमा चाहिँ एमबिबिएस पढाइको व्यवस्थाका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सरकारले मेडिकल सञ्चालनका लागि मोडालिटी तयार पारेर निर्णय गरेपछि यहाँका प्रदेशवासीको मनमा आशा पलाएको भए पनि एकपछि अर्को सरकारले गफ मात्रै दिन थालेपछि नागरिक निराश छन्। सुदूरपश्चिम पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले कैलालीको गेटा मेडिकल कलेजलाई चाँडै चिकित्सा विश्वविद्यालयका रूपमा स्तरोन्नति गरिने बताएपछि फेरि यो विषयले चर्चा पाएको छ। ओलीले गेटा मेडिकल कलेजलाई राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनुपर्छ भनेर आफूले पहिलेदेखि नै कुरा उठाउँदै आएको र त्यो अब यहाँ बन्ने दावी गरे।
मेडिकल एजुकेसन सुरु गर्छौँ यहाँ र यसलाई युनिभर्सिटीको रूपमा विकास गर्ने बाटोतिर अगाडि बढाउँछौँ, यसको संरचना बनाउनुपर्छ। यो कुरा सरकारलाई थाहा छ। मैले अघि भर्खर विश्वविद्यालयको पाँचौँ दीक्षान्त समारोहमा पनि भने, सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने सभामा छलफलमा म पनि सहभागी थिएँ र मैले त्यहाँ 10 लाख रुपियाँ दिन्छु भनेको थिएँ र तपाईँहरू काठमाडौँ डेलिगेसन आउनका लागि त्यो 10 लाख मध्ये मसँग जुन खल्तीमा छ त्यो 50,000 रुपियाँ म अहिले दिइहाल्छु, त्यसबाट काठमाडौँ आउनुहोस्, काठमाडौँमा बसेर छलफल गरेर सुदूरपश्चिम विश्वविद्यालय स्थापना गरी छाड्ने भन्ने निर्णय गरेर हामी उठ्यौँ र पछि उहाँहरू काठमाडौँ पनि आउनुभयो।
सुदूरपश्चिममा सरकारी वा निजी कुनै पनि मेडिकल कलेज छैनन्। सीमित क्षमता भएका केही स्वास्थ्य संस्थाले मात्रै त्यहाँका बासिन्दाको उपचार सम्भव छैन। धेरै बिरामी नेपालगञ्ज, भारत र काठमाडौँ रिफर हुने गरेका छन्। यस्तो अवस्थामा भौतिक संरचना बनिसकेको गेटामा अस्पताल सञ्चालन हुँदा आम जनताले उपचार सेवा पाउने अवस्था बन्थ्यो, तर राज्यले ध्यान गम्भीर रूपमा त्यसतर्फ जान सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।